विश्व इतिहासमा त्यस्ता विनाशकारी युद्धहरू धेरै भए, जसको कारणले अपार धनजनको क्षति भयो। कतिपय ठूला देशहरू टुक्रिए त कतिपय नयाँ देशहरू बने। विभिन्न राजनीतिक स्वार्थका कारण भएका यस्ता विनाशकारी युद्ध पुरै मानव जातिका लागि खतरा बने, जसमा करोडौं मानिसहरू मारिए, त्यत्तिकै सङ्ख्यामा विस्थापित भए र अपार धनजनको क्षति भयो। त्यस्तै विनाशकारी युद्धहरूको सूचीमा प्रथम र द्वितीय विश्वयुद्ध पनि रहेका छन्। आजको भिडियोमा हामी मानव इतिहासकै एकदमै ठूलो र विनाशकारी युद्धका रूपमा परिचित प्रथम र द्वितीय विश्वयुद्धको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। सन् 1914 देखि 1918 सम्म युरोप, अफ्रिका र मध्यपूर्वी क्षेत्रमा एउटा विनाशकारी युद्ध भयो, जसलाई प्रथम विश्वयुद्ध भनिन्छ। प्रथम विश्वयुद्ध एसिया, युरोप र अफ्रिका महादेशका विभिन्न देशहरूमा जल, स्थल र आकाशमा लडिएको थियो। प्रथम विश्वयुद्धको कारण। युरोपमा जब औद्योगिक क्रान्ति भयो, जसको कारण ठूला ठूला उद्योगहरूको निर्माण हुन थाल्यो। यसरी औद्योगिक क्रान्तिको कारण ठूला ठूला देशहरूले आफ्नो उद्योगको निम्ति कच्चा पदार्थ प्राप्त गर्नका साथै आफ्नो देशमा उद्योगद्वारा उत्पादित सामान बेच्नका निम्ति संसारका विभिन्न कमजोर देशहरूलाई उपनिवेश बनाउन चाहन्थे। त्यसैले गर्दा यो उद्देश्य पूरा गर्नका निम्ति संसारका शक्तिशाली राष्ट्रहरूले आफ्नो सैन्य शक्तिमा वृद्धि गर्नुका साथै विभिन्न कूटनीतिक सन्धिहरू पनि गर्न थाले। यो होडबाजीमा राष्ट्रहरूका बीचमा वैमनस्यता बढ्दै गयो र युद्ध हुने स्थितिको सिर्जना भयो। जब अस्ट्रियाका राजकुमार आर्कड्युक फर्डिनेन्ड र उनकी पत्नी सोफिया बोस्नियाको राजधानी सरायजेभो भ्रमणमा गएको बेला एक सर्वपृथकतावादीको आक्रमणमा परी मारिए। यो नै प्रथम विश्वयुद्धको मुख्य कारण बन्न पुग्यो। आफ्ना राजकुमारको हत्यापछि अस्ट्रियाले सर्बियामाथि उक्त घटनाको दोष लगायो र कडा शर्त राखी आफ्नो शर्त पूरा गर्न सर्बियालाई 48 घण्टाको अल्टिमेटम दियो। तर अस्ट्रियाले राखेका शर्तहरू पूरा हुन सक्ने खालका थिएनन्। त्यसैले त्यही घटना प्रथम विश्वयुद्धको तत्कालीन कारण बन्न पुग्यो। जब 28 जुन सन् 1914 मा अस्ट्रियाका राजकुमार र उनकी पत्नीको हत्या भयो, त्यसको ठिक एक महिनापछि प्रथम विश्वयुद्धको सुरुवात भयो। मानव इतिहासकै एकदमै भयावह र विनाशकारी मानिएको यस युद्धमा विश्वका प्राय सबै देशहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सामेल भएका थिए। यस युद्धमा प्रत्यक्ष रूपमा सहभागी हुने राष्ट्रहरूको सङ्ख्या 32 थियो। यी 32 देशहरू पनि दुई समूहमा विभाजित थिए, धुरी राष्ट्र र सम्मिलित राष्ट्र। जर्मनी, अस्ट्रिया, हङ्गेरी र टर्की देशहरूको एउटा समूह थियो, जसलाई धुरी राष्ट्र भनिन्थ्यो। त्यस्तै गरेर बेलायत, अमेरिका, जापान, इटाली, रुस, फ्रान्स लगायतका 28 देशहरूको अर्को समूह थियो, जसलाई सम्मिलित गुट भनिन्थ्यो। जब अस्ट्रिया र सर्बियाका बीचमा युद्धको सुरुवात भयो, त्यसपछि रुस, फ्रान्स र ब्रिटेनले सर्बियालाई सहायता गरे। त्यस्तै गरेर जर्मनीले चाहिँ अस्ट्रियालाई सहायता गर्यो। त्यसपछिको अगस्त महिनामा जापान, ब्रिटेन आदि देशहरू सर्बियाका पक्षमा गए भने त्यसको केही समयपछि टर्की जर्मनीको तर्फबाट युद्धमा सामेल भयो। यो युद्धको सुरुवाती समयमा जर्मनीको जित भयो, या भनौँ धेरै युद्धहरूमा जर्मनीले जित्यो। तर सन् 1917 मा जर्मनीले धेरै व्यापारिक जहाजहरूलाई समुद्रमा डुबाइदियो, जसले गर्दा अमेरिका ब्रिटेनको तर्फबाट युद्धमा उत्रियो। भनिन्छ प्रथम विश्वयुद्धमा करिब 1 करोड 30 लाख सैनिकहरू मारिएका थिए भने करिब 2 करोडको हाराहारीमा अपाङ्ग भएका थिए। यस युद्धमा जर्मनीको तर्फबाट करिब 2 करोड सैनिकहरूले भाग लिएका थिए भने बेलायतको पक्षबाट करिब 4 करोड सैनिकहरूले भाग लिएका थिए। त्यस्तै गरेर यस युद्धमा करिब 6 करोड 30 लाख मानिसहरू मारिएका थिए। प्रथम विश्वयुद्धको समयमा हाम्रो देश नेपालले बेलायतलाई सहयोग गरेको थियो। उक्त युद्धमा करिब 16,544 गोर्खाली सैनिकहरूले बेलायतको तर्फबाट लडेका थिए। उक्त युद्धमा नेपाली सैनिकको नेतृत्व बबर शमशेर राणाले गरेका थिए। ठूलो वीरता र बहादुरी प्रदर्शन गर्दै युद्धमा लडेका गोर्खाली सेनाहरूले आफ्नो वीरताको प्रदर्शन गर्दै संसारमाझ गोर्खालीहरू वीर र साहसी हुन्छन् भन्ने छाप छोडेका थिए। प्रथम विश्वयुद्धमा अद्वितीय वीरताको प्रदर्शन गर्दै लडेका दुई नेपाली सेना कुलवीर थापा र करण बहादुर राणाले बेलायतको एउटा प्रतिष्ठित पदक भिक्टोरिया क्रस समेत पाएका थिए। जर्मनीद्वारा सन् 1916 मा गरिएको आक्रमणको प्रमुख लक्ष्य थियो बर्दु, महाद्वीप स्थित मित्र राष्ट्रका सेनाहरूको विघटन गर्नका लागि फ्रान्समाथि आक्रमण गर्ने योजना अनुसार जर्मनीको तर्फबाट सन् 1916 फेब्रुअरी 21 तारिकका दिन बढ्दो युद्धको सुरुवात भएको थियो। त्यस युद्धमा 9 जर्मन डिभिजनले एकसाथ मजेल नदीको दाहिनेपट्टिको किनारमा आक्रमण गरे र पहिलो एवं द्वितीय युद्ध मोर्चामाथि अधिकार जमाए। उता फ्रेन्च सेनाका जनरल पैतेको नेतृत्वमा यस युद्धको चुनौतीको सामना गर्न अघि आएका थिए। यी दुई पक्षका बीचमा केही दिनसम्म भयानक लडाईँ भयो। जब लामो युद्धपछि 15 मार्चसम्ममा जर्मन आक्रमण शिथिल हुँदै गयो र फ्रान्सलाई आफ्नो व्यूह रचना र रसद आदिको सुचारू व्यवस्था मिलाउने मौका समेत मिल्यो। त्यो बेला म्युजको पश्चिम तीरमा पनि भीषण युद्ध भइरहेको थियो, जुन युद्ध अप्रिलसम्म चलेको थियो। जब मे महिनाको अन्तिमतिर जर्मनीले मजेल नदीको दुवै किनारातर्फ आक्रमण गर्यो, युद्ध निकै ठूलो भयो। उता फ्रेन्च आर्मी भने मार्ट होमेको दक्षिणी ढलानमा स्थलीय मोर्चामा डटेर बसेका थिए। दुवै पक्षका बीचमा सङ्घर्ष चलिरह्यो। त्यस्तै गरेर 21 मार्चदेखि 20 अप्रिलसम्म जर्मनीले आफ्नो मोर्चादेखि बढेर अङ्ग्रेज सेनालाई लगभग 25 माइल धकेलेर ओमियन्सको नजिक पुर्याइदियो। जर्मनहरूको उद्देश्य त्यहाँबाट जाने रेलवे लाइनमा अधिकार गर्नु थियो, किनभने त्यो रेलवे लाइन कैले बन्दरगाहदेखि फ्रान्सको राजधानी पेरिससम्म जान्थ्यो र जसद्वारा अङ्ग्रेज सेना र फ्रान्स सेनाको निम्ति सहायता पुर्याइन्थ्यो। त्यसैले 20 अप्रिलदेखि 18 जुलाईसम्म जर्मन सेना अमियन्सको छेउमा रहिरहे। उता त्यति बेलासम्ममा मित्र देशहरूले आफ्नो शक्ति धेरै बढाइसकेका थिए। उनीहरू एक आपसमा सङ्गठित बने। यो भन्दा अगाडिसम्म उनीहरूका सेनाहरू आआफ्ना सेनापतिहरूको निर्देशनमा लड्थे, जसमा प्रत्येक देशका सेनापतिहरू छुट्टा छुट्टै हुन्थे। तर अब एक प्रधान सेनापति मार्शल फसको निर्देशनमा मित्र राष्ट्रका सेनाहरू चल्ने सहमत भयो र त्यसपछि मित्र देशहरूका सेनाहरूले जर्मनीलाई धेरै ठाउँहरूमा परास्त गरे। त्यसपछि जर्मन सेनाका प्रधान सेनापति लुडेनडार्फले अङ्ग्रेज तथा फ्रान्सेली सेनाको सङ्गम स्थलमा अचानक आक्रमण गरे। यो आक्रमण 21 मार्चमा बिहान 4:30 गरिएको थियो। बिहानी पखको अँध्यारो समय र त्यसमा पनि कुहिरो लागिरहेको कारणले जर्मन सेनाको आक्रमणको योजनालाई फ्रान्स तथा अङ्ग्रेज सेनाहरूले थाहा पाउन सकेनन्। करिब 4000 तोपहरूको भीषण गोलाबारी गरेर जर्मनीले आक्रमण गरेको उक्त युद्धमा जर्मन सेना कैलेदेखि पेरिस रेल लाइनदेखि मात्रै 2 देखि 3 माइल टाढासम्म पुगिसकेका थिए। त्यसपछि एक हप्ताभन्दा धेरै समयसम्म जर्मनहरूले अमियन्सको लडाईँ जारी राखिराखे, तर जर्मनीहरूले कैले टु पेरिस रेल लाइनमा अधिकार जमाउन सकेनन्। अङ्ग्रेज सेनालाई फ्रान्सेली सेनाबाट अलग राख्ने उनीहरूको योजना असफल बन्न पुग्यो। त्यसो त 20 अप्रिलदेखि लगभग 3 महिनासम्म जर्मनीले मित्र देशहरूलाई अन्य क्षेत्रहरूमा परास्त गर्ने प्रयत्न गर्दै लगातार युद्ध जारी राख्यो। केही हदसम्म जर्मनहरूले सफलता पनि पाए, तर यो सफलताबाट उनीहरूले लाभ उठाउने मौका भने पाएनन्, किनभने मित्र राष्ट्रहरूले शक्ति बढाउने प्रबन्ध गरिरहेका थिए। जब जनरल फस यस क्षेत्रका मित्र देशहरूका प्रधान सेनापति नियुक्त भए, उता ब्रिटेनले सैनिक सेवाको उमेर बढाएर 50 वर्ष कायम गर्यो अनि आफ्ना 3,55,000 सैनिकहरू फ्रान्समा पठाइदियो। उता अमेरिकाबाट पनि सैनिकहरू फ्रान्समा पुग्न थाले अनि बिस्तारै उनीहरूको सैन्य बल 6 लाखभन्दा पनि बढी पुग्यो। त्यो समयमा नयाँ हतियारहरूको आविष्कारका कारण मित्र देशहरूको वायुसेना प्रबल भयो, विशेष गरी उनीहरूका ट्याङ्कहरू सक्षम बने। त्यसपछि 15 जुलाईका दिन जर्मनीले आफ्नो अन्तिम आक्रमण मार्न नदीमा पेरिसतर्फबाट गर्ने प्रयास गर्यो, तर फ्रान्सेली सेनाले यसलाई रोकेर 3 दिनपछि जर्मनमाथि सोही क्षेत्रमा शक्तिशाली आक्रमण गरे, जसमा 30,000 भन्दा बढी जर्मनीहरू बन्दी बनाए। त्यस्तै गरेर 8 अगस्तमा अमियन्स नजिक जनरल हेगको अध्यक्षतामा ब्रिटेन तथा फ्रान्सेली सेनाले बिहानै 4:30 बजे कुहिरो लागेको समयमा जर्मनीहरूमाथि अचानक आक्रमण गरे। यस लडाईँमा 4 मिनेटसम्म तोपबाट गोलाहरू बर्साइयो। त्यसपछि सयौं ट्याङ्कहरूलाई सेनाको अगाडि पठाइयो, जसको कारण जर्मन सेनामा हलचल मचियो। यस लडाईँमा जर्मनीको ठूलो क्षति भयो। त्यसैले यस दिनलाई जर्मन सेनाको कालो दिन भनिन्छ। त्यस्तै गरेर सन् 1918मा ब्रिटेन, फ्रान्स र अमेरिकाले जर्मनी आदि राष्ट्रहरूलाई युद्धमा पराजित गरे। युद्धमा पराजित भएको जर्मनी अपमानजनक भर्सेलिसको सन्धि गर्न बाध्य भयो र 1 नोभेम्बर सन् 1918 मा प्रथम विश्वयुद्धको अन्त्य भयो। दोस्रो विश्वयुद्ध सन् 1939 देखि 1945 सम्म एउटा विनाशकारी विश्वस्तरीय युद्ध भएको थियो, जसलाई द्वितीय विश्वयुद्ध भनिन्छ। यो युद्धमा विश्वका लगभग 70 देशका जल, स्थल र वायु सेनाहरू युद्धमा सम्मिलित भएका थिए। पुरै विश्व दुई भागमा विभाजित भएको यस युद्धमा लगभग 6 करोड मानिसहरूले ज्यान गुमाएका थिए। प्रथम विश्वयुद्धको समाप्तिको झन्डै 21 वर्षपछि यानकि 1 सेप्टेम्बर सन् 1939 मा द्वितीय विश्वयुद्धको सुरुवात भएको थियो। यो युद्धमा विश्वका लगभग 70 देशका जल, स्थल र वायु सेनाहरू सम्मिलित भएका थिए। 1 सेप्टेम्बर सन् 1939 मा पोल्यान्डमाथि जर्मनीले आक्रमण गरेपछि द्वितीय विश्वयुद्धको सुरुवात भएको थियो। त्यसको 2 दिनपछि यानकि 3 सेप्टेम्बर सन् 1939 का दिन संयुक्त अधिराज्य र फ्रान्सले जर्मनी विरुद्ध युद्धको घोषणा गरे। त्यसपछि जर्मनी विरुद्धको युद्धमा अमेरिका पनि सम्मिलित भयो। प्रथम विश्वयुद्धमा हारेपछि जर्मनीले जबरजस्ती भर्सेलिसको सन्धिमा हस्ताक्षर गर्नु परेको थियो। भर्सेलिसको सन्धिमा प्रथम विश्वयुद्धमा भएको सम्पूर्ण विनाश र नोक्सानीको जिम्मा जर्मनीले लिनुपर्ने भन्ने कुरा उल्लेख गरिएको थियो। त्यस्तै गरेर उक्त सन्धिपछि जर्मनीले आफ्नो जमिनको ठूलो हिस्सा पनि गुमाउनु पर्यो र अन्य राज्यहरूमा कब्जा गर्न पनि जर्मनीलाई प्रतिबन्ध लगाइएको थियो। यसै कारणले एडल्फ हिटलर र अन्य जर्मनीहरूले यस सन्धिलाई अपमानजनक मान्दथे। यसै कारण यस सम्झौतालाई द्वितीय विश्वयुद्धको प्रमुख कारण मानिन्छ। यो सन्धिपछि जर्मनीले आफूले कब्जा गरेको धेरै भूभागहरू छोड्नु पर्यो। अरू देशहरूमाथि आक्रमण नगर्ने शर्त समेत मान्नु पर्यो। आफ्नो देशको सेनाको सङ्ख्या समेत घटाउनु पर्यो। यति मात्रै होइन, प्रथम विश्वयुद्धमा भएको नोक्सानीको भरपाईका रूपमा अरू देशहरूलाई समेत रकम दिनु पर्यो। यसरी भर्सेलिसको सन्धिमा जर्मनीलाई निकै तल पारिएको थियो। यो नै द्वितीय विश्वयुद्धको तत्कालीन कारण बन्न पुग्यो। जब सन् 1933 मा जर्मनीका शासक एडल्फ हिटलर बने र उनले चाँडै नै जर्मनीलाई शक्तिशाली सैन्य शक्तिको रूपमा प्रदर्शित समेत गरे। यसरी हिटलरले भर्सेलिसको सन्धि विपरीत आफ्नो सैन्य शक्ति धमाधम बढाउन थालेकोमा फ्रान्स र इङ्ल्यान्ड चिन्तित भए, किनभने यी देशहरूले पहिलो विश्वयुद्धको लडाईँमा धेरै ठूलो नोक्सानी बेहोर्नु परेको थियो। उता इटाली पनि यस कुरामा चिन्तित थियो, किनकि इटाली आफै एक शक्तिशाली राष्ट्र बन्न चाहन्थ्यो, तर उसको यो चाहनामा जर्मनी बाधक बन्यो। यी सम्पूर्ण घटनाहरूलाई मध्यनजर गरी फ्रान्सले इटालीसँग हात मिलायो र फ्रान्सले आफूले कब्जा गरेको इथियोपिया इटालीलाई दिने भयो। उता जर्मनीले भने भर्सेलिसको सन्धिले आफूलाई अपमान गरेको ठहर गर्दै सन् 1935 मा जर्मनीका शासक एडल्फ हिटलरले भर्सेलिसको सन्धि तोडेर आफ्नो सेना धमाधम बढाउन थाले। जर्मनीका यस्ता क्रियाकलापहरूलाई देखेर उसलाई काबुमा ल्याउन इङ्ल्यान्ड, फ्रान्स र इटालीले स्टेसा नामक सहरमा एक घोषणापत्रमा हस्ताक्षर गरे। उक्त घोषणापत्रमा लेखिएको थियो, अस्ट्रियाको स्वतन्त्रता कायम गरियोस् र जर्मनीलाई भर्सेलिसको सन्धि तोड्नबाट रोकियोस्। तर स्टेसा घोषणापत्र सफल भएन, किनभने यी तीन राष्ट्रहरूका बीचमा पनि धेरै बुँदाहरूमा सहमति थिएन। सोही समयमा सोभियत सङ्घ पनि जर्मनीको पूर्वी युरोपको ठूलो हिस्सा कब्जा गर्ने इच्छा जानेर धेरै डराएको थियो। त्यसैले उसले फ्रान्ससँग हात मिलाउन पुग्यो। सन् 1935 मा इङ्ल्यान्डले भर्सेलिसको सन्धिलाई समाप्त गर्दै जर्मनीसँग एउटा स्वतन्त्र सम्झौता गरेर भर्सेलिस सन्धिमा राखिएका केही शर्तहरूलाई घटाएर कम्ती बनाइदियो। त्यसपछि सन् 1935 अक्टोबरमा इटालीले इथियोपियामाथि आक्रमण गर्यो। यस आक्रमणलाई जर्मनीले वैध मान्यो र समर्थन समेत जनायो। त्यसैले इटालीले पनि जर्मनीको अस्ट्रियामाथि कब्जा गर्ने चाहनालाई स्वीकृत गरिदियो। द्वितीय विश्वयुद्धमा विश्वका सबै शक्ति राष्ट्रहरू सामेल थिए, जसबाट ठूलो धनजनको विनाश भयो। यस युद्धमा विश्वका अधिकांश देशहरूले भाग लिएका थिए, जुन दुई समूहमा विभाजित भएका थिए, मित्र राष्ट्र र धुरी राष्ट्र। यस युद्धमा 10 करोडभन्दा धेरै सेना सामेल भएका थिए। त्यसैले यस युद्धलाई मानव इतिहासको सबभन्दा ठूलो युद्ध मानिन्छ। यस युद्धमा 6 करोडभन्दा बढी मानिसहरू मारिएका थिए, जसमध्ये अधिकांश मानिसहरू सर्वसाधारण नागरिक थिए। त्यसै कारणले यस युद्धलाई मानव इतिहासकै सबभन्दा खुनी र सङ्घर्षपूर्ण युद्ध मानिन्छ। 1 सेप्टेम्बर सन् 1939 मा जब जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्यो, यो नै द्वितीय विश्वयुद्धको सुरुवाती कारण थियो। त्यसपछि बेलायती साम्राज्य र राष्ट्रमण्डलहरूका अधिकांश देशहरूले गरिएको जर्मनी विरुद्धको युद्धमा साथ दिए। त्यसो त द्वितीय विश्वयुद्धको सुरुवात हुनुभन्दा अगाडिदेखि नै धेरै देशहरू युद्धरत थिए, तर कतिपय देशहरू भने युद्धमा पछि सामेल भए। द्वितीय विश्वयुद्ध अत्यन्तै विनाशकारी थियो। यस युद्धमा रासायनिक हात हतियारदेखि लिएर अत्याधुनिक अस्त्र-शस्त्रहरूको समेत प्रयोग गरिएको थियो। यस युद्धमा 6 करोडभन्दा बढी मानिसहरू मारिए। यस युद्धमा त्यत्तिकै सङ्ख्यामा मानिसहरू घाइते समेत भएका थिए। यस युद्धमा करिब 1100 खरब डलरभन्दा बढीको खर्च भएको अनुमान गरिन्छ। यस युद्धमा परी विभिन्न विकसित सहर र हजारौं कल कारखानाहरू र उद्योगहरू समेत ध्वस्त भएका थिए। युद्धका कारण उर्वर र खेतीयोग्य भूमि मरुभूमिमा परिणत भयो भने लाखौं मानिसहरू घरबार विहीन भए। द्वितीय विश्वयुद्धपछि अमेरिका र रुसको शक्ति बढ्दै गयो भने अन्य राष्ट्रहरू आर्थिक रूपमा कमजोर बने। अमेरिकाले भने युरोपेली तथा अन्य राष्ट्रहरूलाई युद्ध सामग्री निर्यात गरी आर्थिक उन्नति गर्यो। युद्धमा अन्य देशहरूको तुलनामा कम क्षति भएको कारणले अमेरिका विश्वमा सबभन्दा शक्तिशाली राष्ट्र बन्न पुग्यो। त्यस्तै गरेर रुससँग सैन्य शक्ति बढी भएको कारणले रुसको राजनैतिक शक्ति विश्वमा बढ्दै गयो। तर अमेरिका र रुस बीचको राजनीतिक तथा वैचारिक मत भिन्नता थियो, किनभने अमेरिका पुँजीवादी मान्ने उदयमान राष्ट्र थियो भने त्यसको ठिक विपरीत रुस साम्यवादी विचार मान्ने राष्ट्र थियो। तसर्थ यिनीहरू एक अर्कालाई तीव्र आलोचना गर्न थाले। विश्वका अन्य राष्ट्रहरू यिनीहरूको पुँजीवादी र साम्यवादी समूहमा दुर्विकृत हुन पुगे र पुरै विश्व दुई समूहमा विभाजित हुन पुग्यो। यी देशहरूका बीचमा एक आपसमा भौतिक आक्रमण नभए तापनि दुवै देशहरूका बीचमा अस्वस्थ प्रतिस्पर्धा भने अत्यन्तै बढ्दै गयो। यिनीहरू बीचको सम्बन्ध बिस्तारै चिसिँदै गयो, जसलाई शीत युद्ध भनिन्छ। सन् 1990मा सोभियत सङ्घको अवसानपछि यो समस्या कम हुँदै गयो। द्वितीय विश्वयुद्धको कारण शक्तिशाली युरोपेली राष्ट्रहरू बेलायत र फ्रान्सको शक्तिमा क्षयीकरण भयो। बेलायत नियन्त्रित उपनिवेशहरू स्वतन्त्र भए। यसरी स्वतन्त्र हुने राष्ट्रहरूमा भारत र पाकिस्तान पनि थिए। अमेरिकाले जब जापानको हिरोसिमामा 6 अगस्त सन् 1945मा लिटिल बोय नामक अणुबम खसाल्यो, यसले त्यहाँ ठूलो धनजनको क्षति गर्यो। त्यस्तै गरेर जापानकै अर्को सहर नागासाकीमा 9 अगस्त सन् 1945मा फ्याटम्यान नामक अर्को अणुबम खसाल्यो, जसको कारण जापानमा अपार धनजनको क्षति भयो। अन्ततः 14 अगस्त सन् 1945मा जापानले आत्मसमर्पण गर्यो र द्वितीय विश्वयुद्धको अन्त्य भयो। साथीहो, आजको भिडियोमा हामीले प्रथम र द्वितीय विश्वयुद्धको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।